सबैभन्दा पहिले जति पनि आज हामी कुराहरू राखिरहेका छौँ, सबैले आफ्नो दृष्टिकोण आफूलाई लागेको पक्षमा राख्ने हो र आफू जहाँ उभिएको छ त्यसको पक्षमा व्याख्या गर्ने हो। आज यही पोजिसनमा मभन्दा पूर्ववक्ता रामहरिजीको पार्टी सरकारमा रहेको
Yes, sir. Good afternoon. एकदम एकदम सो गुड।
र प्रधानमन्त्री रहेको उहाँले संवैधानिक परिषदको बैठक डाक्नको लागि अर्को कोही प्रतिपक्षी दलको नेता बैठकमा उपस्थित नभइरहेको अवस्था हो भने उहाँको टोन ठ्याक्कै उल्टो हुन्थ्यो।
तपाईँको कामहरू? Okay, I will talk with you within half an hour, then I will call you.
मेरो पनि सायद त्यस्तै हुन्थ्यो होला।
I can take it
त्यसैले आफू जहाँ उभिएको छ त्यसको व्याख्या गर्ने हो, यो अरू अरू केही पनि चिज होइन। आफू जुन दृष्टिकोणको पक्षमा उभिएको छ त्यो दृष्टिकोणको व्याख्या गरिएको। त्यसैले म पनि सायद त्यस्तै हुन्थ्यो होला। त्यसैले आज यो संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश मार्फत एउटा कानुनको संशोधन भएको छ, सबभन्दा पहिलो कुरा त संविधानको संशोधन भएकै होइन, कानुनको संशोधन भएको हो। र सरकारले अध्यादेश मार्फत कानुनको संशोधन गर्न सक्छ, संविधानको संशोधन गर्न सक्दैन। र अहिले संशोधन भएको पनि संविधानको धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ। 84(4) ले यो संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार सम्बन्धी व्यवस्था चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनिएको छ र त्यही सङ्घीय कानुनको चाहिँ संशोधन गरेको हो। त्यसैले यति कुरामा प्रष्ट हुन जरुरी छ। अब संविधानको मर्म थियो कि थिएन त त्यसो गर्ने भन्ने कुरामा बहस हुन सक्छ, तर त्यो कुनै सङ्घीय कानुन अध्यादेश मार्फत संशोधन गर्न सक्छ कि सक्दैन, अध्यादेश ल्याउन सक्छ कि सक्दैन भन्दा नेपालको कुनै पनि संविधान र कानुनले रोक्दैन, सरकारलाई त्यो राइट छ। र विगतको सरकारै चलाइसक्नु भएका रामहरिजीहरू धेरैचोटि अध्यादेश ल्याइसक्नु भएको छ। कैयौँ अध्यादेशमा हामीले पनि किन ल्याएको होला भन्यो होला, संसद बस्नै छ नि, संसद हुँदा हुँदै आज 4-5 दिन मात्र संसद बस्न बाँकी छ, किन ल्याएको होला यो अध्यादेश भन्यो होला कुनै बेला। त्यसो भएको कारणले यो अध्यादेश ल्याएर कानुन संशोधन गर्नै नमिल्ने भन्ने कुनै हाम्रो कुनै संवैधानिक व्यवस्था पनि छैन, कानुनी व्यवस्था पनि छैन, त्यो मिल्छ। अब संविधानको मर्ममा काहीँ कतै यो संवैधानिक परिषदका 6 जना उपस्थित हुनै पर्ने भन्ने काहीँ लेखिएको छैन। धारा 284 पढेर हेर्नु होला, काहीँ पनि लेखेको छैन। सबैजना यतिजना सदस्य हुन्छन् भनिएको छ, फलानु फलानु हुन्छन् भनिएको छ। त्यसमा चाहिँ बहुमत हुने, अल्पमत हुने, के हुने, मिटिङ कसरी कार्यविधि के हुने भन्ने कुरो त उता सङ्घीय कानुन बमोजिम हुनेछ भनेर तोकिसकेपछि त सङ्घीय कानुनले त्यो गर्न सक्छ। जहाँसम्म अझै हाम्रा कानुनविदले पनि भनिसक्नुभयो हो, यो सरकारले भ्रष्टाचारलाई बढावा दियो, भ्रष्टाचारको चाहिँ कारवाही गर्न सकेन, आवाज त उठेकै छ, धन्यवाद छ। त्यसैले त अख्तियारमा नियुक्ति गर्नु पर्यो नि। अनि अख्तियारमा नियुक्ति गर्नलाई अड्काएर बस्ने, अनि कहाँको भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्ने त? त्यसैले म यहीँ घोषणा गर्छु, हेर्दै जानु होला, अब अख्तियारले फुलफिल पाउँछ र धेरै भ्रष्टाचारीहरूको फाइल खोलिँदैछ र धेरै मान्छे अब जेल पर्दैछ। अब त्यो गर्नै दिँदैन त के गर्छ? त्यसो भएको कारणले यही गर्न खोजे धेरै मान्छे अब भ्रष्टाचारीहरू अब एकदमै चाहिँ छाती फुलाएर बाहिर हिँड्न सक्ने अवस्था बन्दैन। अनि त्यस पछाडि महिलाको चाहिँ अधिकारको बारेमा एकदम संविधानमा लेखिएको छ, महिलाहरूलाई अधिकार दिइएन। अनि महिलाको अधिकारको बारेमा एडभोकेसी गर्ने, त्यसको नेतृत्व गरिदिने महिला आयोग गठन हुन दिँदैन त अनि कसरी चल्छ? अनि महिलालाई अधिकार कहाँबाट दिन्छ? त्यसको बारेमा राज्यले अथवा कुनै कसैले महिलाहरूलाई चाहिँ ज्यादती गरेको छ, उनीहरूको अधिकारबाट वञ्चित गरेको छ भने त्यसको बारेमा उजुरी सुन्ने, त्यसको बारेमा एडभोकेसी गर्ने एउटा संवैधानिक आयोग नै खाली छ, त्यो आयोग नै फुलफिल हुन पाउँदैन। अनि 3 वर्ष भइसक्यो सरकार, अनि भन्छौँ नारा लाउँछौँ बाहिर, संवैधानिक आयोगहरू सबै खाली छ, यति पनि नियुक्ति गर्न सक्दैन भन्ने आलोचना एकातिर खेप्नुपर्ने। अनि नियुक्ति गर्ने बेलामा नियुक्ति गरौँ त भन्दाखेरि बैठकमा उपस्थित नहुने, के हुन्छ त्यसपछि? दलितको त्यही हो, दलित आयोग छ तर त्यहाँ मान्छे नियुक्ति गर्न पाएको छैन। मुस्लिम आयोग छ, संविधानले दिएको छ संवैधानिक आयोग, त्यहाँ मान्छे नियुक्ति गर्न पाएको छैन। भन्छ नि त 200 जना जुन मान्छे नियुक्ति गर्ने खाली छ त। अनि ती मान्छेहरू मेरा भए ठिक तेरा भए बेठिक हुनु पाइन्छ र? क्यापेबल मान्छेहरू ठिक छ, त्यसको नियुक्तिका चाहिँ अरू थुप्रै प्रावधानहरू प्रस्तावहरू बनाउन सकिएला। त्यसो भएको हुनाले हामी अहिले मूलत आयोगमा नियुक्ति कसरी हुन्छ भन्ने भन्दा पनि त्यसको संवैधानिक दायरा र कानुनी दायरा नकुल्चिकन नियुक्ति हुनु पर्यो र भएका मान्छेहरूले, नियुक्ति भएका मान्छेहरूले ती आयोगसँग सम्बन्धित, जस्तो जनजाति आयोग भनेपछि जनजाति केन्द्रित भएर उसले चाहिँ सोच्ने होला नि। त्यसै गरी तपाईँको चाहिँ महिला आयोग भनेपछि त्यो महिला केन्द्रित भएर महिलाका हक अधिकारहरू यत्र त्यत्र चाहिँ महिला विरुद्धका हिंसाका यत्र यत्र घटना घटेका छन्, ती घटनाहरू उप छानबिन गर्ने र सरकारलाई बाध्य पार्ने काममा त्यही आयोगहरू खट्ने होला नि। तर ती आयोगहरू छैन अनि सरकारले गर्न सकेन भन्ने एकातिर आरोप खेप्नुपर्ने, अर्कोतिर त्यो अधिकार सुनिश्चित गर्ने आयोगहरू फुलफिल हुन नसक्ने खालको स्थिति चाहिँ बनेको थियो। त्यस कारणले पनि लाग्छ यो अध्यादेशको माध्यमद्वारा यो आयोगहरूमा फुलफिल गरौँ र फुलफिल गर्ने बेलामा भयो नि त, के फरक परेन नि त, बैठकमा जान पाउने राइट त छँदैछ, आए भयो नि त, आफ्नो तर्क राख्नु भयो नि त, किन अनुपस्थित हुने त? संविधानले तपाईँलाई संवैधानिक परिषदको सदस्य हो भनेर चाहिँ तपाईँलाई दिएको छ संविधानले, अनि त्यहाँ उपस्थित नहुने भन्ने कुरा हुन्छ? तपाईँलाई त्यो हैसियत दिएको छ नि, संवैधानिक परिषदको सदस्यको हैसियत दिएको छ नि संविधानले, अनि कोही मान्छे उपस्थित नहुने, आफ्नो दायित्व पुरा नगर्ने, उपस्थित हुनु पर्यो नि, दिनु पर्यो नि। आफ्नो तर्क छन्, यो मान्छे काम लाग्दैन, यो जसले जो प्रस्ताव गर्नु भएको छ संवैधानिक परिषदको अध्यक्षको हैसियतले प्रधानमन्त्रीले त्यो मान्छे चाहिँ काम लाग्दैन भने तर्क दिएर त्यहाँ चाहिँ बहस गर्नु पर्यो नि, अनि उपस्थित नहुने, अनि त्यस पछाडि चाहिँ यसो गर्यो उसो गर्यो, संवैधानिक विरुद्ध भयो। कहाँबाट संविधान विरुद्ध छ? कहाँनिर लेखाएको छ संविधान? त्यसैले मैले भने कि आफ्नो दृष्टिकोणको आधारमा तर्क दिने, आफू जहाँ उभिएको छ त्यही मैले भने रामहरिजी आज सरकारमा उहाँको प्रधानमन्त्री भएको र अनि अर्को केपी ओली प्रतिपक्षमा, केपी ओली बैठकमै नगइकन संवैधानिक परिषदमा अप्ठ्यारो गरिरहेर चाहिँ अनि उहाँको प्रधानमन्त्रीले अथवा शेरबहादुर देउवाले चाहिँ यो ल्याएको भए आज मेरो भाषा र उहाँको भाषा ठ्याक्कै रिभर्स हुन्थ्यो। कल्पना गर्नुहोस् त एकचोटि, हुन्थ्यो, ठ्याक्कै त्यही हुन्थ्यो। त्यसैले यो चाहिँ यस्तो चिज चाहिँ राज्य चलाउने कुरामा भन्नलाई सजिलो छ, गर्नलाई गाह्रै चिज हो। त्यसैले यस्ता चिजहरूमा धेरै अहिले हामीले दिनुपर्ने, संविधान त दिनुपर्ने हक अधिकारहरू सुनिश्चित गर्ने आयोगहरू खाली भएर बस्नु 3 वर्षभन्दा बढी हुन लागिसक्यो। खाली भएर बस्नु भनेको यो राम्रो कुरा हुँदैन। त्यसैले यो सबैलाई अधिकार दिने कुरामा वास्तवमा यस्ता आयोगहरू फुलफिल गर्नुपर्ने हुन्छ र सबैजना आउनुहोस्, बैठकमा आउनुहोस्, बैठकमा आएर आफ्नो तर्क राख्नुहोस् अनि त्यही तर्कको आधारमा बैठकहरू सम्पन्न गर्नुहोस्। अनि फेरि त्यहाँ चाहिँ ल अल्पमत बहुमतै गरेछ भने पनि प्रधानमन्त्रीकै पक्षमा बहुमत पुग्छ भन्ने के ग्यारेन्टी? के ग्यारेन्टी छ? त्यहाँ त 6 जनाको हुन्छ, अहिले उपसभामुख हुनुहुन्न, 5 जनाको छ। प्रधानमन्त्रीकै पक्षमा उभिन्छन् प्रधान न्यायाधीश, प्रधानमन्त्रीकै उभिन्छन् के अरे पक्षमा उभिन्छन् सभामुख, के ग्यारेन्टी छ? त्यसो भएको हुनाले त्यो चाहिँ अध्यक्षकै बहुमत पुग्छ भन्ने किन एजम्सन गरिन्छ? त्यसै एउटा फेरि लोकतन्त्र, हामी डेमोक्रेसीको कुरा गर्छौँ क्या, एकदमै डेमोक्रेसी। अनि डेमोक्रेसीमा त्यही होला नि त, डेमोक्रेसीमा मिल्यो भने सर्वसम्मत हुन्छ, मिलेन भने अल्पमत बहुमत हुन्छ। चुनाव लड्या त्यही हो नि त राम्ररी र हामीहरू, डेमोक्रेसी भन्दा त्यही हो होला नि त। अनि त्यो डेमोक्रेसीको मर्म विपरीत भएर यो, त्यसैले यस्ता कुरामा धेरै बहस गर्ने भन्दा पनि हामीले अब अधिकारहरू सुनिश्चित गर्ने दिशातर्फ अगाडि जाने हो। जहाँसम्म सरकारप्रति आरोप प्रत्यारोपहरू छ, नाता पर्नेले ठाउँ पाउँछ कुराहरू आएको छ। म त वर्तमान प्रधानमन्त्रीज्यूको नाता खोज्ने हो भने धेरै नाता फेला पर्दैन। कहाँ छ, कुन नातालाई नियुक्ति गरेको छ? अब अरू उहाँहरूले राख्नुभएको तर्कसँग अरू खोजी गर्नुहोस्, किनभने अब यो मुलुकमा कसैले लुकाएर राज्य सत्ता चलाउला, कसैले चाहिँ लुकाएर अरूलाई भ्रममा पारेर चलाउला भन्ने स्थिति नै छैन। अहिले म बोलिरहँदा त यति धेरै मिडिया यहाँ अगाडि तेर्सिरहनु भएको छ भनेपछि अब त यत्रो पारदर्शी जमानामा ठिक छ नि त, गलत गर्यो भने त खुइल्याउँ, अनियमितता गर्यो, भ्रष्टाचार गर्यो भने त अख्तियार छ, जेलमा हालिदिउँ, जुनसुकै तहको नेता किन नहोस्, छानबिन गरौँ, कानुनलाई संविधानलाई सर्वोच्च मानेर अगाडि बढौँ। त्यसो हुँदा व्यक्ति प्रधान हुन सक्दैन। त्यसैले एउटा व्यक्तिको पछाडि कुदेर फलानु असफल भयो, फलानुले यसो गर्यो, फिलानुले यसो गर्यो, ठिकै छ नि त, त्यसैले त हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। 5 वर्षमा चुनाव हुन्छ बकाइदासँग, अनि 5 वर्ष सरकार चलाउन जनताले भोट हालेकै हो, छाप लगाएकै हो। चित्त बुझेन त 5 वर्षपछि जनताले फेरिदिइहाल्छन्। कति सजिलो व्यवस्था छ, कति आनन्दको व्यवस्था छ। त्यसैले त लोकतान्त्रिक व्यवस्था, यो प्रतिस्पर्धाको व्यवस्था, विश्वव्यापी चलेको व्यवस्था यही त हो। त्यसो भएको हुनाले हामीलाई नेपाली जनताले जति काम गर्न दिएको छ त्यो काम गर्ने अवसरमा काम गर्ने हो। काम गर्न सकेन भने जनताले फेरिदिन्छ, धेरै चिन्ता गर्नै पर्दैन। अब त्यति बेला चुन्ने बेलामा जनताले कसलाई चुन्छन् त्यो जनताको राइट्सको कुरा हो। त्यसैले त जनता सार्वभौम सत्ता सम्पन्न हुन्छन् भनेर संविधानमा लेखिएको छ।